दाङदेखि जाजरकोट सम्म भाग 6। जाजरकोटको झिसमिसे साँझ, चिसो सिरटो र अफिसको ओभरटाइमले अर्जुन र सरितालाई नचाहँदा नचाहँदै एक अर्काको नजिक ल्याइरहेको थियो। अफिसका अन्य कर्मचारीहरू घर फर्किसकेका हुन्थे, तर फाइलका चाङ र अनगिन्ती प्रोजेक्टको तयारीले उनीहरूलाई एउटै टेबलको दुईतिर बाँधिदिन्थ्यो। साँझको समय थियो। बाहिर सिमसिम पानी परिरहेको थियो। अफिसमा अर्जुन र सरिता मात्र बाँकी थिए। अर्जुन एउटा कठिन नक्साको अध्ययन गरिरहेको थियो। सरिता कम्प्युटरमा तथ्याङ्क भर्दै थिइन्। सर, एक कप कफी पिउने कि? सरिताले सोधिन्। हुन्छ, आज निकै थकाइ लाग्यो, अर्जुनले टाउको माथि उठाउँदै भन्यो। सरिताले कफी बनाएर ल्याइन् र अर्जुनको टेबलमा राखिन्। कफीको तातो बाफ उडिरहेको थियो। अर्जुनले कफीको कप समात्न खोज्दा सरिताको हातसँग उसको औँलाहरू हल्का छोइए। सरिताको शरीरमा एउटा करेन्ट दौडिए जस्तो भयो र अर्जुन पनि केही बेरका लागि स्तब्ध भयो। ती दुई बीचको मौनतामा कफीको बाफभन्दा बढी तातोपन महसुस भइरहेको थियो। तपाईँको हात निकै चिसो रहेछ सरिताजी, अर्जुनले अलिक जिस्कँदै भन्यो। सरिताले लजाउँदै जवाफ दिइन्, अनि तपाईँको चाहिँ निकै तातो, सायद तपाईँको मनको तातोपन हातसम्म आइपुग्यो होला। बिस्तारै उनीहरू कुरा व्यावसायिक दायराभन्दा बाहिर निस्कन थाले। सरिता अब अर्जुनलाई सर भन्दा पनि अर्जुनजी भन्न रुचाउँथिन्। उनीहरू सँगै खाजा खान्थे र कहिलेकाहीँ खाली समयमा घन्टौँसम्म हाँसी ठट्टा गर्थे। एक दिन सरिताले नयाँ साडी लगाएर आएकी थिइन्। अर्जुनले फाइल हेर्दै भन्यो, आज त अफिसमा काम गर्न गाह्रो हुने भयो। सरिताले अचम्म मान्दै सोधिन्, किन र? के फाइलहरू धेरै छन् र? होइन, अर्जुनले सरिताको आँखामा हेर्दै अलि रोमान्टिक शैलीमा भन्यो, तपाईँको यो नयाँ रूपले फाइलबाट ध्यानै हटाइदियो। नक्सा हेर्नुपर्ने ठाउँमा म त अर्कै सुन्दरतामा हेरिरहेको छु। सरिताको अनुहार गुलाफी भयो। उनले आफ्नो हातले अर्जुनको काँधमा बिस्तारै धक्का दिँदै भनिन्, धेरै नजिस्क्याउनुहोस् न, तपाईँ त ठुलै गफाडी पो हुनुहुँदो रहेछ। त्यो पलमा उनीहरूबीच एउटा यस्तो सामिप्यता थियो जहाँ शब्दहरू कम र भावनाहरू बढी बोलिरहेका हुन्थे। अर्जुनलाई पनि कता कता लागिरहेको थियो कि सरिताको साथले उसको बोरिङ कामलाई रसिलो बनाइदिएको छ। अफिसको छतमा बसेर सूर्यास्त हेर्नु उनीहरूको मनपर्ने समय नै बन्यो। एक साँझ कामको थकान मेटाउन उनीहरू छतमा गए। जाजरकोटबाट देखिने चौरजारीका उपत्यकाहरूमा बत्तीहरू बल्न थालिसकेका थिए। सरिताले बिस्तारै अर्जुनको हात समातिन्। अर्जुनले हटाएन। अर्जुनजी, कहिलेकाहीँ लाग्छ यो समय यहीँ रोकियोस्, उनले मसिनो स्वरमा भनिन्। मेरो जीवनको अँध्यारोमा तपाईँ एउटा चम्किलो तारा बनेर आउनुभयो। तपाईँको यो सामिप्यताले मलाई फेरि जिउन मन लाग्ने बनाएको छ। अर्जुनले सरिताको हातलाई अलिकति कसिलो गरी समात्यो। उसले महसुस गर्यो कि सरिताको शरीरबाट कुनै एउटा मिठो अत्तरको बासना आइरहेको छ। सरिता, तिमी धेरै राम्री छौ। तिम्रो यो सामिप्यताले मलाई पनि एउटा अनौठो शान्ति दिन्छ। तर के? सरिताले उसको काँधमा टाउको राख्दै सोधिन्। तर हामी दुवैलाई थाहा छ यो सामिप्यताको सीमा कहाँ छ। अर्जुनले एउटा गहिरो सुस्केर हाल्दै भन्यो, हामी एक अर्काको नजिक छौँ, सायद प्रेमको छेउछेउमा, तर मेरा पाइलाहरू घरको जगसँग बाँधिएका छन्। त्यो साँझ उनीहरू धेरै बेरसम्म सँगै बसे। उनीहरू धेरै कुरा गरे, सपनाका कुराहरू, रहरका कुराहरू र केही नभनिएका रोमान्टिक आशाहरू। सरिताले अर्जुनको हातमा आफ्नो औँलाहरू खेलाइरहिन्। अर्जुनले पनि उसको कपालको लट्टाहरूलाई कानको पछाडि सारिदिँदा सरिताले आँखा चिम्म गरिरहेकी थिइन्। त्यो स्पर्शमा एउटा गहिरो प्यास थियो, एउटा आत्मीयता थियो, तर अर्जुनको भित्री मनले उसलाई बार बार झकझकाइरहेको हुन्थ्यो। उसले सरितालाई माया त गर्थ्यो, तर त्यो मायामा समर्पणभन्दा बढी सहानुभूति र एउटा असल साथीको मोह थियो। तपाईँको साथले मलाई धेरै कुरा बिर्साइदिन्छ अर्जुनजी, सरिताले भावुक हुँदै भनिन्। बाँकी अर्को भागमा। धन्यवाद।